भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य तपाईँको कार्यक्रम हो, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम हो। अर्थात् कालो सूर्य भ्रष्टाचार नियन्त्रित समाजको सिर्जनाको लागि क्रियाशील कार्यक्रम हो र हामी भ्रष्टाचारजन्य कार्य कहाँ कसरी कसरी भएको छ त्यो विषयमा हामी सकेसम्म जानकारी दिने प्रयास गर्छौँ र त्यो कालो सूर्य कार्यक्रमद्वारा तपाईँलाई आएको सूचनाको आधारमा तपाईँले पनि यसलाई सहयोग गरिदिनु होला भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र त्यति मात्र होइन, हामीले तपाईँको सल्लाह सुझावलाई पनि स्वीकार गर्छौँ र तपाईँका सल्लाह सुझावलाई पनि हामी कालो सूर्य कार्यक्रम मार्फत तपाईँसम्म र अरू नागरिकसम्म पुर्याउने हामी कोसिस गर्छौँ। र हामीले यो कार्यक्रम दूर दराजका हाम्रा भ्युवर्सहरू अथवा हाम्रा मतलब के भने हाम्रो कार्यक्रमलाई मन पराउने साथीहरूद्वारा चाहिँ हामीले धेरै कुराहरू हामीले पाएका छौँ, हामीले धन्यवाद पनि पाएका छौँ। यो कार्यक्रमलाई निरन्तरता दिनुहोस् भन्ने एउटा चाहिँ अनुरोध पनि हामीले पाएका छौँ। त्यसका लागि एकमुष्ट तपाईँहरूलाई धन्यवाद छ। हामीले साँच्चीकै राम्रो काम गरेको छौँ भन्ने कुरा हामीलाई लागेको छ। त्यसैले हामी यो कार्यक्रमलाई निरन्तरता दिने हामी चाहिँ नि प्रण गर्छौँ। यदि कुनै प्राविधिक कठिनाइले हामीलाई यो रोक्न परेको अवस्थामा बाहेक हामीले निरन्तरता दिन्छौँ भन्ने हामीले तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। र यो कार्यक्रमले एउटा नयाँ कुरो तपाईँलाई सोच्न बाध्य गराउँछ र नयाँ कुरो तपाईँलाई दिन्छ र त्यसले तपाईँलाई यस क्षेत्रमा जुन विषयमा तपाईँ सुन्नुहुन्छ त्यो क्षेत्रमा विशेष चिन्ता गर्ने एउटा ठाउँ चाहिँ तपाईँलाई दिएको हुन्छ र तपाईँले यसमा चिन्ता गरेर त्यो निराकरणका उपायहरू पनि तपाईँ खोज्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ। र हामीलाई तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना सजिलो छ। कालो सूर्य कार्यक्रम, न्युज 24 टेलिभिजन, महाराजगञ्ज, काठमाडौँ, नेपाल भनेर तपाईँले कुनै पनि मतलब के भने ठाउँबाट पोस्टद्वारा अथवा हुलाकद्वारा पत्र पठाउन सक्नुहुन्छ। हामीलाई तपाईँले आफ्नो दस्तावेजहरू पठाउन सक्नुहुन्छ र हामीलाई तपाईँ हाम्रो कार्यक्रमको बारेमा राम्रो वा नराम्रो प्रतिक्रिया पनि तपाईँले पठाउन सक्नुहुन्छ र हामी त्यसलाई स्वीकार गर्छौँ। र त्यसको अतिरिक्त हामीसँग इमेलको ठेगाना पनि छ। त इमेलको ठेगाना यसै स्क्रिनको मुनि डिस्प्ले हुन्छ, डिस्प्ले भइरहेको छ र त्यो पनि टिप्नुहोला। bharat.jangam@gmail.com र अफिसको इमेल ठेगाना छ info@anticorruption.org.np। र त्यस्तै हामीसँग हाम्रो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानको आफ्नो वेबसाइट पनि छ। त्यो वेबसाइट हो www.anticorruption.org.np र त्यो वेबसाइटमा गएर तपाईँले धेरै कुरा हेर्न सक्नुहुन्छ र हाम्रा क्रियाकलापहरू हेर्न सक्नुहुन्छ। आजकै कार्यक्रम पनि तपाईँले भिडियो सेक्सनमा गएर तपाईँले यसलाई दोहोऱ्याउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, हामीले यो कार्यक्रमलाई न्युज 24 टेलिभिजन मार्फत युट्युबमा पनि हामीले राख्ने गरेका छौँ र न्युज 24 / कालो सूर्य भनेर तपाईँले युट्युबमा टाइप गर्नुभयो भने युट्युबमा पनि यो कार्यक्रम भोलिदेखि हेर्न सक्नुहुन्छ। त्यस कारणले यो कार्यक्रम आज एयर हुन्छ अथवा आज ब्रोडकास्ट हुन्छ भन्दैमा यही आजै समाप्त हुने होइन। यसले आफ्नो दस्तावेज कायम गर्छ र पछिसम्मको चाहिँ मतलब के भने समयसम्म तपाईँले हेर्न सक्ने हामीले यो सबै मिलाएका छौँ, रेकर्ड राख्ने काम गरेका छौँ र त्यसलाई तपाईँले हेरेर अनुसन्धानको दायरामा राख्ने वा मनन गर्ने र यो कुरा दस्तावेजको रूपमा राख्ने पनि कार्य गर्न सक्नुहुन्छ र त्यसैले यसको महत्त्व विशेष छ। आज हामीले सदाझैँ एउटा नयाँ नयाँ विषय लिएर हामी उपस्थित हुन्छौँ र आज नयाँ विषय चाहिँ नि के छ भने काठमाडौँभन्दा बाहिर नारायणी अञ्चलमा रहेको एउटा मेडिकल कलेज जसको बारेमा मतलब के भने यो गत हप्ता पत्र पत्रिकामा निस्केको छ कि त्यो medical college, national medical college जसको चाहिँ नि मतलब के भने कर तिर्दा न्यून कर तिरेर उन्मुक्ति पायो कि भन्ने एउटा आशंकामूलक समाचार निस्कियो र त्यही बारेमा हामी विचार गर्दैछौँ।
कालो सूर्य।
यो वीरगञ्ज स्थित तपाईँको उपमहानगरपालिकामा रहेको यो नेसनल मेडिकल कलेजलाई 8 करोड रुपियाँ, 8 करोड 11 लाख रुपियाँ कर लिनुपर्नेमा 1 करोड मात्रै, 1 करोड 29 लाख मात्रै कर लिएर उन्मुक्ति दिइयो भन्ने नगरपालिकाकै कर्मचारीहरूबाट विरोध आइसकेपछि यो राष्ट्रव्यापी रूपमा फैलियो र आज हामीले यसलाई बोल्नुपर्ने अवस्था सिर्जना गऱ्यौँ र हामीले पनि यसलाई बल दियौँ। र यो हुन त यो करको कुरामा के पनि भनिएको छ भने नगरपालिका कार्यकारी प्रमुखले यो त हामीले 8 करोड मध्ये 1 करोड 29 लाख लिएको, हाम्रो लिन नै बाँकी छ भन्ने उहाँको भनाइ छ। तर अब एडभान्स आएको हो कि बा मतलब बक्यौता करमा मतलब के भने अरू म तिर्छु, अहिले तिर्दैछु अथवा भन्ने कागज गराएर यो 1 करोड 29 लाख आएको हो कि त्यो चाहिँ प्रश्न छैन। उहाँको भनाइ र कर्मचारीहरूको भनाइमा बेग्लै बेग्लै भनाइ छ। कर्मचारीहरूको भनाइ के छ भने कार्यकारी प्रमुखले आफ्नो इन्ट्रेस्टमा या आफूले केही रकमको चाहिँ मतलब के भने प्रलोभनमा उहाँले 1,29,000 मात्रै लिएर उन्मुक्ति दिनुभयो अथवा उन्मुक्ति दिन खोज्नुभयो, खबरदार त्यो चाहिँ पाइन्न भनेर चाहिँ नगरपालिकाका प्रमुख कर्मचारीहरू एकतिर बोलेका छन् भने उहाँ के भन्नुहुन्छ भने होइन, पैसाको आवश्यकता थियो र 1 करोड 29 लाख हामीले लिएको पक्का हो, त्यो पनि एकाउन्ट पे चेकमा, र त्यहाँभन्दा बढी पनि हामीले लिन सक्छौँ भन्नुहुन्छ भने त्यो कसरी चाहिँ मतलब के भने मिलान भएको हो करको, त्यो कुरा चाहिँ मतलब के भने अहिले हामीले उठाउँदा राम्रो होला भनेर हामीले उठाइदियौँ। किन उठाइदियौँ भने यदि त्यो 1 करोड 29 लाखै दिएर चाहिँ सबै कर समाप्त हुने हो भने त्यो मतलब हुन सक्ने पनि सम्भावना भएको हुनाले यदि हामीले यो कुरा उठाइदियौँ भने अहिले वीरगञ्जका श्रोताहरू र अन्य देशका अन्य भागमा बसेका मतलब दर्शकहरूले पनि यो कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ र त्यहाँ तपाईँको कोट्याउनुहुन्छ कि 8 करोडमध्ये 1 करोड 29 लाख मात्रै गएको छ, त्यो बाँकी चाहिँ मतलब के भने 6 करोड चाहन्छन् लिनुपर्छ, त्यो बक्यौता हो नेसनल कलेजबाट, नेसनल मेडिकल कलेजबाट लिनुपर्छ भन्ने सबैलाई जानकारी भयो भने नेसनल मेडिकल कलेजले दिनुहुन्छ र दिनुपर्छ भन्ने पनि बाध्यता सिर्जनाको लागि, एउटा दबाब सिर्जनाको लागि हामीले यस चाहिँ मतलब के भने कार्यक्रम मार्फत यो कुरालाई उजागर गर्न थालेका हौँ। र अब हुनलाई त यो नेसनल कलेजको स्थापनादेखि नै विवादित छ, विवाद हामीले सुनिरहेका छौँ। सुरुमा यो कलेज नगरपालिकाको 18 नम्बर वार्डमा 4 बिघा जमिन लिएर चाहिँ 4 तल्ले बिल्डिङहरू बनाउने स्वीकृतिसम्म लिएको छ र पछि 20 बिघा जमिन लिइसकेपछि धेरै बिल्डिङहरू बनेका छन् जसको नगरपालिकाबाट स्वीकृति लिएको छैन भन्ने पनि मतलब के भने यहाँ बजारमा समाचार आएको छ। र अब स्वीकृति नै नलिकन बनाएको हो भने त त्यो त राम्रो कुरो भएन। एउटा के अरे मेडिकल कलेज जस्तो एउटा जिम्मेवार चाहिँ कलेज, त्यसबाट मतलब के भने स्वीकृत नलिकन बिल्डिङहरू बनाउने र पछि भत्काउनु पर्ने अवस्था सिर्जना भयो भने त्यो चाहिँ निश्चय पनि राम्रो होइन र यो प्रक्रिया पनि राम्रो भएन, यो वैधानिक पनि भएन र यो चाहिँ नि बलमिच्याइ पनि भयो। त्यस कारणले कानुनको परिधिभित्र रहेर उहाँले नगरपालिकामा घरको नक्सा पास गर्नुपर्छ र नक्सा पास अनुसार नै उहाँले घर बनाउनुपर्छ, किनभने त्यो सम्पूर्ण अधिकार चाहिँ नि नगरपालिकालाई छ। र त्यसैले यो पनि मतलब के भने समाचारमा आएको छ कि उहाँ नगरपालिकाका मतलब कि नगरपालिकामा मान्छेहरूलाई मिलाएर उहाँले आफ्नो घर बनाउनुहुन्छ र त्यो घर पास भएको छैन भन्ने पनि छ। अब प्रबन्ध निर्देशक बसरुद्दिन हुनुहुन्छ र उहाँ चाहिँ नि मतलब के भने यो को व्यवस्थापनमा भएको यो कार्य चाहिँ नि ज्यादै मतलब के भने एउटा विवादित भएको हामीले सुनिरहेका छौँ। र यो त हामीले के सुन्यौँ भने नगरपालिका सम्बन्धी कुरा, नगरपालिकाको कर सम्बन्धी कुरा र नगरपालिकामा पास गर्नुपर्ने जग्गा, घर जग्गाको कुरा। तर त्यसको अतिरिक्त आज केही महिना अगाडि हामीले नै एउटा समाज यही कालो सूर्य मार्फत के उजागर गरेका थियौँ भने यो नेसनल कलेज वीरगञ्ज र भैरवाको कलेजले विद्यार्थी, भारतीय विद्यार्थीहरू जो परीक्षामा असफल हुनुभएको थियो, जो परीक्षा नै दिन आउनुभएको थिएन, त्यस्ता 40 जना विद्यार्थीलाई एमबिबिएसको पढाइको लागि भर्ना गरियो र त्यो पूर्ण अवैध हो र त्यो चाहिँ मतलब के भने निष्कासन हुनुपर्छ भन्ने पनि मतलब के भने एउटा समाचार आएको थियो र हामीले चासोका साथ त्यसलाई ब्रोडकास्ट गऱ्यौँ र पछि केही विद्यार्थीहरू भर्ना नभएर निष्कासन पनि भए पनि हामीले सुन्यौँ र केही विद्यार्थीहरूलाई आज पनि तपाईँको यो राखिएको छ भन्ने कुरा पनि सुनिएको छ।
कालो सूर्य।
परीक्षामा दिएर पनि परीक्षामा असफल भारतीय विद्यार्थी र परीक्षामै सम्मिलित नभएका भारतीय विद्यार्थीलाई तपाईँको चाहिँ मतलब 80-80 लाख रुपियाँ लिएर भर्ना गरियो र मतलब के भने गैर संवैधानिक तरिकाले, गैर कानुनी तरिकाले विद्यार्थीहरू पढाउने काम भयो भन्दाखेरि यो चाहिँ नि राम्रो काम भएन भनेर चाहिँ मतलब के भने बाहिर आएको छ। तर त्यो बाहिर आए तापनि त्यो चाहिँ नि रोकिएको चाहिँ नि अहिले हामीले समाचार पाइरहेका छैनौँ। त्यसैले केही रोकियो भन्ने नि सुनेका छौँ, तर कम्प्लिट रोकिएको छैन। त यस कारणले यो बेला बेलामा चाहिँ यो नेसनल मेडिकल कलेज वीरगन्जले चाहिँ मतलब के भने एउटा विवादमा मुछिएको छ। यो किन विवादमा मुछिएको छ भने यसले राम्रो काम गरेको छैन भन्ने कुरा प्रष्ट हो। र उनलाई त मतलब के भने सबै मेडिकल कलेज राम्रो काम गरेर यो मात्रै नराम्रो काम गरेको भनेको हाम्रो भनाइ होइन। प्राय प्राय सबै मेडिकल कलेजहरू वास्तव राम्रा काम गर्नका लागि खोलिएका होइनन् भन्ने कुरा प्रष्ट भइसकेको छ। मेडिकल कलेज खोलिन्छ पैसा असुल गर्नका लागि, एउटा डाक्टर पढाउनको लागि 60 देखि 80 लाखसम्म चाहिँ तपाईँको प्रष्ट रूपमा लिने गरेको छ र भित्री रूपमा फेरि अन्डर टेबल मनी 10-15 लाख रुपियाँ प्रिन्सिपलले अथवा त्यहाँको डाइरेक्टरले लिने पनि गरेका छ भनेर चाहिँ हामीले सुनेका छौँ। त त्यसैले यस्तो किसिमको पैसाको लेनदेनबाट डाक्टर तयार गर्ने तौर तरिका राम्रो होइन। र यसमा उनलाई त नेपाल सरकारले पनि आफ्नो मतलब कि विद्यार्थीहरूलाई सहुलियत दरमा पढाउनुपर्छ भन्ने अनुबन्धन पनि गरेको छ र त्यो अनुबन्धन मात्र नामको अनुबन्धन छ र बाहिरबाट घुसपेट लिएर मतलब योग्यता नपुगेका विद्यार्थीहरू भारतमा पढ्न पाउँदैनन् र भारतको विद्यार्थीहरू प्राय चाहिँ तपाईँको चाहिँ नेपालमा खुलेका यो नेसनल कलेजहरूमा, मेडिकल कलेजहरूमा पढेर डाक्टर भएर जाने पनि प्रचलन बढेको हुनाको कारणले गर्दा अहिले काठमाडौँ नेपालको बोर्डर एरियामा धेरै मेडिकल कलेजहरू खुलेका छन्। जस्तो विराटनगरमा तपाईँको चाहिँ मतलब के भने यो नोबल मेडिकल कलेज छ, वीरगन्जमा नेसनल मेडिकल कलेज छ, ओरिएन्टल मेडिकल कलेज छ, मणिपाल मेडिकल कलेज, यस्ता मेडिकल कलेजहरू अहिले मतलब दर्जनौँ मतलब के भने काठमाडौँमा भइसक्यो। जबकि वास्तवमा यत्रो मेडिकल कलेजको नेपाललाई आवश्यकतै पर्दैन। हुनलाई त नेपाल सरकारले के सोचेको होला भने हाम्रो केही पनि बर्डन छैन, मतलब के भने विद्यार्थी उनीहरूले ल्याउँछन्, हामीले भनेको विद्यार्थी उनीहरूले पढाएकै छन्, त्यस कारणले चाहिँ हामीलाई त्यति बर्डन छैन, हामीलाई ट्याक्स पनि तिरेको छन् भनेर चाहिँ मतलब नेपाल सरकारले र विश्वविद्यालयले, नेपाल सरकारले रजिस्ट्रेसन गरिदिने र विश्वविद्यालयहरूले अनुबन्धन गरेर चाहिँ मतलब मेडिकल कलेज दिने, त्यो किसिमको चाहिँ मतलब के भने प्रक्रिया बढेको हुनाले यसलाई रोक्नुपर्छ भन्ने पनि धेरै तर्फको खाँचो छ। अहिले भर्खरै पनि तपाईँको काठमाडौँ मेडिकल कलेज, काठमाडौँ विश्वविद्यालयबाट चाहिँ सम्बन्धन पाएको मेडिकल कलेजलाई चाहिँ कारबाहीको दायरामा परेको छ अख्तियार दुरुपयोग अनुसन्धानको आयोगकोबाट। र यसै गरिकन यो नेसनल कलेज वीरगन्ज पनि अब तपाईँको यो करको कारणले गर्दा, कर प्रक्रियाको कारणले गर्दा यो कारबाहीको दायरामा जरुर पनि पर्छ। र हामी फेरि पनि सम्झना दिलाउन चाहन्छौँ कि यो कलेजमा विद्यार्थीहरू, भारतीय विद्यार्थीहरू, योग्यता नपुगेका विद्यार्थीहरू कलेजमा पढिरहेका छन्, त्यसको पनि छानबिन होस् सम्बन्धित ठाउँबाट भन्ने हामी जोरदार माग गर्छौँ। र यस्तो किसिमको परम्परा, यस्तो किसिमको रीतिस्थिति चलाइराख्नु राम्रो होइन र गैर कानुनी काम देशमा धेरै ठाउँमा चलाउनु राम्रो होइन भन्ने पनि हाम्रो चाहिँ मतलब के तपाईँहरूलाई अनुरोध छ। र यसमा सम्बन्धित जिल्लाको सिडिओ साहबदेखि लिएर स्वास्थ्य मन्त्रालय र जुन चाहिँ मतलब के भने विश्वविद्यालयले अनुबन्धन दिएको छ त्यो विश्वविद्यालयले पनि चनाखोको साथ हेरोस् भन्ने हाम्रो अनुरोध छ। र आज समयले पनि हामीलाई बिदा दिएको छ। भोलि फेरि अर्कै विषय लिएर तपाईँहरूको सामु उपस्थित हुनेछौँ। सुप्रभात। आज तपाईँको दिन राम्रो होस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।